जिउँदै इट्टा भट्टामा जलाएर मान्छे मारेको आरोपमा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका कांग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई उच्चले दियो सफाई। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका कांग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमले आरोपबाट सफाई पाएका छन्। जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालतको वीरगञ्ज इजलासले सफाई दिएको हो। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064मा रौतहटको राजापुर स्थित इट्टा भट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोप आलममाथि थियो। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परेर घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरिएको अनुसन्धानबाट खुलेको छ। के हो राजापुर बम विस्फोटको घटना? पहिलो संविधान सभाको चुनावको अघिल्लो दिन रौतहटको राजापुर स्थित अफ्ताब आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरिएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार त्यस क्रममा केही घाइतेहरू आफूलाई बचाउन आग्रह गर्दै चिच्याएका थिए। घटना सार्वजनिक हुने डरले आलमले सहयोगीहरूसँग मिलेर नजिकको इट्टा भट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीको बयान थियो। तर उच्च अदालतले आलमलाई सफाई दिएपछि गम्भीर प्रश्न उठेको छ। पछिल्लो समय न्यायालय राजनीतिक प्रभावमा परिरहेका बेला आलमले सफाई पाउनुले थप आशंका उब्जिएको छ।